अङ्ग्रेजी वर्ष 2024लाई विदा गर्दै नयाँ वर्ष 2025 सुरु भइसकेको छ। नयाँ वर्ष 2025मा नेपाली खेलकुदले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनेछ। सन् 2024मा नेपालको पुरुषको सिनियर र जुनियर टिमले विश्वकप खेल्यो। यस वर्ष नेपालको महिला जुनियर टोलीले U19 विश्वकप खेल्दैछ। यस्तै सिनियर पुरुष टोलीले आइसिसी T20 विश्वकपको एसिया तथा इस्ट पेसिफिक एसिया छनौट खेल्दैछ। क्रिकेटमा आइसिसी लिग 2 का सिरिजदेखि अन्य खेलहरू पनि हुनेछन्। यसैगरी फुटबलमा पुरुष टोलीले एसियन कप छनौट खेल्दैछ। पुरुष टोलीले साफ च्याम्पियनसिप पनि यसै वर्ष खेल्दैछ। फुटबलको फ्रेन्चाइज लिग तथा पुरुष भलिबलको लिग पनि 2025मै हुनेछ। यसबाहेक भलिबल र बास्केटबलदेखि अन्य विभिन्न खेलको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र नेपालमै आयोजना हुने तालिका पनि छ। यस्तै क्रिकेटमा जुनियर विश्वकपदेखि लिग 2सम्म। सन् 2024मा निकै व्यस्त भएको नेपाली क्रिकेट टोलीको व्यस्तताले 2025मा पनि निरन्तरता पाउनेछ। यस वर्ष नेपालको महिला U19 cricket टिमले मलेसियामा हुने आइसिसी U19 महिला T20 विश्वकप खेल्दैछ। एसिया छनौटको च्याम्पियन बन्दै नेपालले पहिलो पटक महिला विश्वकपमा स्थान बनाएको थियो। U19 महिला एसिया कप भने नेपालले डिसेम्बरमै खेलेको थियो। U19 महिला T20 विश्वकपमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड एकै समूहमा छन्। त्यसैगरी पुरुष सिनियर टोलीले यस वर्ष आइसिसी T20 विश्वकप 2026को छनौट खेल्दैछ। यसपटक एसिया र इस्ट एसिया पेसिफिकको संयुक्त छनौट प्रतियोगितामा हुनेछ। एसियाका 7 र इस्ट एसियाका पेसिफिकमा 2 गरी कुल 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। यहाँबाट शीर्ष 3 टोलीले सन् 2016मा भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्। यसबाहेक नेपालले 2025मा लिग 2का 3 एक दिवसीय सिरिजहरू खेल्नेछ। 2025को मे महिनामा नेपाल र नेदरल्यान्डले स्कटल्यान्ड गएर लिग 2 सिरिज खेल्नेछन्। यस्तै अक्टोबरमा नेपाल, युएई र अमेरिका बीचको लिग 2 सिरिज युएईमा हुनेछ। नेपालले नोभेम्बरमा लिग 2को सिरिज आफै आयोजना गर्नेछ, जहाँ दुई चिरपरिचित प्रतिद्वन्द्वी युएई र ओमान आउनेछन्। यस्तै फुटबलमा एसियन कप छनौट। फुटबलमा नेपालले वर्ष 2025मा एएफसी एसियन कप छनौटको तेस्रो चरणका खेलहरू खेल्नेछ। तेस्रो चरणको छनौटमा नेपाल कठिन समूहमा परेको छ। नेपालमा रहेको समूहमा भियतनाम, मलेसिया र लाओस छन्। छनौटका खेलहरू मार्चदेखि सुरु हुनेछन्। नेपालले पहिलो खेल मार्च 25मा घरेलु मैदानमा मलेसियासँग खेल्ने तालिका छ। तर दशरथ रङ्गशालामा नेपालले उक्त खेल खेल्ने नखेल्ने अन्यल भने कायमै छ। किनभने विश्वकप र एसिया कपको दोस्रो चरणको छनौटमा पनि नेपालले बहराइन र युएई विरुद्धको होम म्याच न्युट्रल भेन्यूमा गएर खेलेको थियो। होम एन्ड अवेका आधारमा खेलिने तेस्रो चरणको छनौटका 6 मध्ये 5 खेल 2025मै हुनेछ, जसमा नेपालले मलेसिया र भियतनामसँग घरेलु मैदानमा अक्टोबरमा खेल्ने तालिका छ। त्यस्तै जुनमा लाओससँग, अक्टोबरमा भियतनामसँग र नोभेम्बरमा मलेसियासँग अवे मैदानमा खेल्ने तालिका छ। समूहको अन्तिम खेल नेपालले सन् 2026 मार्चमा लाओससँग घरेलु मैदानमा खेल्ने तालिका छ। एसिया कप छनौट बाहेक यस वर्ष पुरुष फुटबल टिमले साफ च्याम्पियनसिप खेल्नेछ। पहिलो पटक 2023मा भारतमा भएको साफ च्याम्पियनसिपको अबको संस्करण यसै वर्ष हुनेछ। यद्यपि मिति र आयोजक देशको घोषणा भने हुन बाँकी छ। यसैगरी साफ स्तरमै नेपालले पुरुष र महिलाको उमेर समूहका विभिन्न प्रतियोगिता खेल्ने तालिका छ। त्यस्तै नेपाल सुपर लिग NSL franchise football प्रतियोगिताको तेस्रो संस्करण पनि यही वर्ष मार्च 29देखि सुरु गर्ने तयारी छ। फुटबलसहित भलिबल र कबड्डीको पुरुष फ्रेन्चाइज लिग पनि गर्ने तयारी छ। नेपाल कबड्डी लिग NKL 2025 जनवरी मध्यबाट सुरु हुनेछ भने नेपाल भलिबल लिग NVL 2025 मार्चदेखि अप्रिलमा गर्ने तयारी छ। क्रिकेट र फुटबलसँगै वर्ष 2025मा नेपालका अन्य खेलको पनि अन्तर्राष्ट्रिय सहभागिता हुनेछ। नेपालको राष्ट्रिय खेल भलिबलले पनि यस वर्ष काबाको प्रतियोगिताहरू खेल्नेछन्। यस्तै बास्केटबल लगायत अन्य समूहगत खेल तथा एथलेटिक्स, पौडी, बक्सिङ, कराते, तेक्वान्दो, उसु लगायत अन्य व्यक्तिगत खेलहरूको पनि 2025मा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाल सहभागी हुनेछ।